नेपालको शासन प्रणाली कसरी चल्छ? आज हामी हाम्रो देशको राजनीतिक र प्रशासनिक संरचना कसरी बनेको छ र यसले व्यवहारमा कसरी काम गर्छ भन्ने कुरालाई सरल भाषामा केलाएर हेर्नेछौँ।
ल, अब विषयको गहिराईमा प्रवेश गरौँ। एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ जसले हाम्रो आजको कुराकानीको बाटो देखाउँछ। के सरकार र शासन एउटै कुरा हो त? हामी मध्ये धेरैले यी शब्दहरू उस्तै उस्तै मानेर प्रयोग गर्छौं, तर वास्तवमा यिनीहरू बीचको भिन्नता एकदमै महत्त्वपूर्ण छ। त्यो प्रश्नको जवाफ पाउन हामीले पहिले यी दुई शब्दको अर्थ बुझ्नुपर्छ, शासन र सरकार। यो भिन्नतालाई बुझ्नु भनेको नेपालको प्रणालीलाई बुझ्ने पहिलो खुड्किलो हो।
शासन भनेको अलि फराकिलो कुरा हो। यसलाई देशको अपरेटिङ सिस्टम जस्तै मान्नुस् न। विकासका लागि आर्थिक र सामाजिक स्रोतहरूको व्यवस्थापन कसरी हुन्छ, त्यसमा कुन कुन संस्थाहरू, प्रक्रियाहरू र पात्रहरू संलग्न हुन्छन्, यो सबै शासनभित्र पर्छ। यो केवल सत्तामा रहेका मान्छेहरू मात्र होइनन्, बरु देशलाई दिशानिर्देश गर्ने सम्पूर्ण प्रक्रिया नै हो।
अब यो टेबललाई हेरौँ त। यसले कुरालाई एकदमै छर्लङ्ग पार्छ। सरकारमा केवल राज्यसँग सम्बन्धित पात्रहरू हुन्छन्, तर शासनमा राज्यका साथै निजी क्षेत्र र नागरिक समाज जस्ता गैर राज्य पात्रहरू पनि समावेश हुन्छन्। सरकारको शैली आदेश र नियन्त्रणमा चल्छ भने शासन सहभागिता र सहमतिमा आधारित हुन्छ। यसले नै शासनलाई सरकारभन्दा धेरै फराकिलो र सहयोगात्मक बनाउँछ।
ल, अब अगाडि बढौँ। कुनै पनि देश बनाउँदा त्यसको खाका कस्तो हुन्छ त? हरेक राज्यले केही आधारभूत संरचनागत छनौटहरू गर्नुपर्ने हुन्छ।
यहाँनिर राज्यले एउटा ठूलो निर्णय लिनुपर्ने हुन्छ, केन्द्रीकृत हुने कि विकेन्द्रीकृत। एकात्मक प्रणालीमा सबै शक्ति केन्द्रमा हुन्छ, जसले गर्दा केन्द्रीय सरकार बलियो हुन्छ। अर्कोतिर संघीय प्रणालीमा शक्ति केन्द्र, प्रदेश र स्थानीय तहहरूमा बाँडिन्छ। यसले शक्तिलाई जनताको नजिक त लैजान्छ, तर कहिलेकाहीँ यो अलि खर्चिलो र जटिल पनि हुन सक्छ।
अनि अर्को ठूलो प्रश्न आउँछ, कार्यकारिणी शक्ति अर्थात् देश चलाउने मुख्य शक्ति कसको हातमा हुने? अध्यक्षात्मक प्रणालीमा यो शक्ति जनताले सिधै चुनेको राष्ट्रपतिमा हुन्छ, जसले राजनैतिक स्थायित्व दिन सक्छ। तर संसदीय प्रणालीमा चाहिँ कार्यकारिणी शक्ति संसदबाट बनेको मन्त्री परिषदमा हुन्छ। यसले कार्यकारिणी शक्तिमाथि नियन्त्रण त राख्छ, तर राजनैतिक अस्थिरताको जोखिम पनि सँगै ल्याउँछ।
ठिक छ, राज्यको संरचना त बन्यो, तर त्यसमा जनताको आवाज कसरी पुग्छ त? हो, यसको जवाफ लुकेको छ निर्वाचन प्रणालीमा। यहाँ पनि दुई मुख्य विकल्प छन्। एउटा हो बहुमतीय प्रणाली, जसलाई फर्स्ट पास्ट the post पनि भनिन्छ। यसमा सिधा सिधा जो अगाडि आयो उसैले जित्यो। अर्को हो समानुपातिक प्रणाली। यसमा चाहिँ पार्टीले पाएको कुल भोटको प्रतिशतको आधारमा सिट बाँडफाँड गरिन्छ। यसले गर्दा साना साना समूह र विचारहरूको पनि प्रतिनिधित्व सुनिश्चित हुन्छ।
अब यति कुरा बुझिसकेपछि यी सबै सिद्धान्तहरूलाई नेपालले कसरी आफ्नो प्रणालीमा मिलाएको छ त्यो हेरौँ। नेपालको प्रणाली साँच्ची नै एउटा विशिष्ट मिश्रण हो।
नेपालको अहिलेको शासन प्रणाली एकै रातमा बनेको होइन। यसको पछाडि लामो र भनौँ न उतार चढावपूर्ण इतिहास छ। धार्मिक परम्पराबाट सुरु भएर प्रजातन्त्र, पञ्चायत र फेरि प्रजातन्त्र हुँदै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ। यो यात्राले हाम्रो प्रणालीलाई आकार दिएको छ।
2072को संविधानले नेपाललाई औपचारिक रूपमा तीन तहको सङ्घीय राज्य बनायो: सङ्घ, प्रदेश र स्थानीय। यो प्रणाली सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। यसलाई होल्डिङ टुगेदर प्रकारको सङ्घीयता भनिन्छ, जहाँ पहिले एउटै रहेको देशले विविधतालाई सम्बोधन गर्न शक्ति बाँडफाँड गर्ने निर्णय गर्छ।
सरकारको स्वरूपको कुरा गर्दा नेपालले संसदीय प्रणाली अपनाएको छ। यसको मतलब के हो भने कार्यकारी अधिकार, मतलब देश चलाउने शक्ति मन्त्री परिषदमा हुन्छ र त्यो मन्त्री परिषद संसदप्रति उत्तरदायी हुन्छ। यो कुरा संविधानको धारा 75मा स्पष्ट लेखिएको छ। अब निर्वाचन प्रणालीको कुरा गरौँ। हाम्रो प्रतिनिधि सभा जुन तल्लो सदन हो, त्यो एउटा मिश्रित प्रणालीबाट बन्छ। यो चार्टले त्यही देखाउँछ। 60% सांसदहरू पहिलो हुने निर्वाचित अर्थात् बहुमतीय प्रणालीबाट आउँछन् भने बाँकी 40% समानुपातिक प्रणालीबाट। यो भनेको प्रत्यक्ष प्रतिनिधित्व र समावेशिताबीच सन्तुलन खोज्ने प्रयास हो।
ल, कागजमा त प्रणाली एकदम राम्रो देखिन्छ, तर व्यवहारमा उतार्दा चाहिँ थुप्रै चुनौतीहरू छन्। अब तिनै चुनौतीहरूबारे कुरा गरौँ।
सङ्घीयताको कुरा गर्दा सबैभन्दा ठूलो समस्या भनेको अधिकार र स्रोतबीचको तालमेल नमिल्नु हो। प्रदेशहरूलाई राजनीतिक अधिकार त दिइयो, तर त्यो अधिकार प्रयोग गर्न चाहिने वित्तीय स्रोत दिइएन। त्यसमाथि नेतृत्वको केन्द्रीकृत मानसिकताले गर्दा शक्ति तलसम्म जानै मानिरहेको छैन।
त्यस्तै हाम्रो निर्वाचन प्रणाली पनि समस्यामुक्त छैन। समावेशी बनाउन खोज्दा खोज्दै यसले राजनीतिक अस्थिरता निम्त्याएको छ, किनकि कुनै एक दलको बहुमत आउनै गाह्रो छ। समानुपातिक सूचीको दुरुपयोग र चुनावको बढ्दो खर्चले भ्रष्टाचारलाई बढावा दिएको छ, जसले गर्दा पुरै प्रक्रियामाथि नै प्रश्न उठेको छ।
अनि अन्त्यमा हाम्रो प्रशासन अर्थात् कर्मचारी तन्त्र। यहाँ पनि समस्याको चाङ छ। प्रशासनमा राजनीति हावी हुनु, पारदर्शिता र जवाफदेहिताको कमी हुनु र परिवर्तनलाई आत्मसात गर्न नसक्नु जस्ता समस्याहरूले प्रणालीलाई भित्रैदेखि कमजोर बनाएको छ।
त्यसो भए अब के त? यी सबै समस्याहरू थाहा पाइसकेपछि हामीले सोच्नुपर्ने कुरा हो, नेपालको शासन प्रणालीलाई अझै प्रभावकारी, अझै जनमुखी बनाउन साँच्चै के गर्न सकिन्छ होला? यो एउटा प्रश्न हो जसको जवाफ हामी सबैले मिलेर खोज्नुपर्नेछ।